सर, परिचयसहित।
मेरो नाम नल विक्रम थापा। म चाहिँ यस नेपालगञ्ज विमानस्थल आयोजनाको आयोजना प्रमुख र नागरिक उड्डयन प्राधिकरणको प्रबन्धक तहमा कार्यरत छु। हजुर
यो नेपालगञ्ज विमानस्थलको नयाँ टर्मिनल भवन सम्पन्न भइसकेको अवस्था छ होइन?
हजुर।
यहाँ सुविधाहरू के के छ भित्र?
यो भवनभित्र प्यासेन्जरलाई चाहिँ चाहिने अब यो पूर्ण रूपमा वातानुकूलित छ एउटा। अब यो हुन त बेसिक कुरै भइसक्यो अहिले, यसलाई त्यस्तो सुविधा भन्नु पर्दैन। तर हामीले चाहिँ हाम्रो परम्परागत नेपालको विमानस्थलहरूमा भएको टर्मिनल भवनभन्दा चाहिँ धेरै सुविधायुक्त कसरी हुन्छ भने यो यसमा चाहिँ जस्तो धेरै कमर्सियल अपर्च्युनिटिजहरू धेरै छ यहाँ, त्यो जसले गर्दा प्यासेन्जरहरूलाई आउनेलाई अब सामान किन्नु पर्यो, अनि त्यसपछि खानु पर्यो, त्यसमा चाहिँ त्यसपछि अरू सम्पूर्ण अब भवनमा हुने अत्याधुनिक बिल्डिङमा हुनुपर्ने कुरा सबै छ। अब जस्तै अब फायर फाइटिङ सिस्टम छ, फायर सप्रेसन सिस्टमहरू, स्प्रिङ्कलर, फायर होजहरू, अनि पब्लिक एनाउन्समेन्ट सिस्टम छ। हामीले यसमा sewage treatment plant, water treatment plant राखेका छौँ। त्यसपछि आरओ सिस्टम छ, जसले चाहिँ यात्रुहरूले निःशुल्क त्यसमा चाहिँ पानी पिउन पाउनुहुन्छ। अब बेसिक कुरा सबै छ, त्यो बाहेक एक्स्ट्रा भनेको यहाँ चाहिँ थप कमर्सियल फेसिलिटिजहरू भएको हुनाले यात्रुहरूले किन्नकै लागि भनेर अथवा चाहिँ खानकै लागि भनेर बाहिर जानुपर्ने अवस्था चाहिँ छैन। यहीँ बसेर मजाले अलि छिटो आउने, यहीँ बस्ने, पढ्ने, यहीँ काम गर्छु, आफ्नो ल्यापटप ल्याएर यहीँ काम गर्छु भन्न पाउने पर्याप्त स्पेस छ। यसलाई चाहिँ यात्रुहरूले फुल रूपमा अब आफूले तिरेको पैसा अनुसार युटिलाइज गर्न सक्नुहुन्छ।
जस्तो नेपालका अन्य विमानस्थलमा नभएको सुविधाहरू भन्नुपर्दा यहाँले भने जस्तै।
अब हालको लागि भन्नुपर्दा चाहिँ नेपाल अब अलिकति ब्याकग्राउन्डमा जाउँ। कस्तो भने हाम्रो कन्सेप्ट, ट्रेडिसनल कन्सेप्ट कस्तो थियो भने विमानस्थल भनेको जहाज चढ्न आउने यात्रुहरू एक ठाउँबाट अर्को ठाउँमा जानलाई, जहाज चढ्न जानलाई चाहिने एउटा स्पेस भन्ने मात्रै बुझिन्थ्यो। तर हामीले नयाँ कन्सेप्ट चाहिँ कसरी डेभलप गरेका छौँ भने जस्तो त्यो यात्रुहरू जो एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नुहुन्छ, उहाँहरूबाट हामीले उहाँहरूलाई सुविधा दिएर हामीले पनि चाहिँ त्यसमा राजस्व आउने एउटा चाहिँ बाटो बनाउन सक्छौँ। उहाँहरूलाई सुविधा पनि हुन्छ, एउटा कमर्सियल हब जसरी इस्टाब्लिस गर्न सक्छौँ। एयरपोर्ट आफै पनि उहाँहरूलाई सुविधा दिने, उहाँहरूले आफ्नो बिजनेस पनि गर्नुहुन्छ। प्लस एयरपोर्ट भनेको सबैभन्दा सेफ हो। एयरपोर्टमा धेरै प्यासेन्जरहरू जो उड्नुहुन्छ उहाँहरू भनेको पोटेन्सियल कस्टमर, पोटेन्सियल क्लाइन्ट हो सबै बिजनेसहरूको। त्यसले गर्दा बिजनेस ग्रोथ हुन्छ। एयरपोर्टमा एडभर्टिजमेन्टको पनि धेरै नै राम्रो स्कोप छ। अब यो हिसाबले हामीले पार्किङ डेभलप गरेका छौँ, एडभर्टिजमेन्टको पर्याप्त लेटेस्ट टेक्नोलोजीहरू राखेका छौँ, अनि त्यसपछि पर्याप्त कमर्सियल स्पेसेसहरू छन् जसले गर्दा कोही नयाँ बिजनेस गर्ने मान्छेले म यो एयरपोर्टमा यस्तो बिजनेस गर्छु भनेर यो सम्भव छ अब। र प्यासेन्जरको लागि पनि त्यो एकदम आनन्दसँग टाइम बिताउने कि स्ट्रेसफुल एयरपोर्ट भनेको एकदम स्ट्रेस हुन्छ क्या प्रायः जस्तो, ओहो ढिलो आए, अब बोर्डिङ पास लिन ढिलो भयो कि, अथवा बोर्डिङ पास लिने बेला के भन्ने हो, सेक्युरिटी चेक गर्दा के भन्ने हो भन्ने हुन्छ कि एउटा एयरपोर्टमा एकदम आनन्दसँग एउटा चाहिँ प्यासेन्जरले राम्रोसँग ट्राभल गर्न पाऊँ। अब हामी धेरैजना मान्छेहरू विदेशका एयरपोर्ट हेरेर हामी कम्पेयर गर्छौँ नेपालको एयरपोर्टसँग, के छ कसो छ, यस्तो छ विदेशमा, हाम्रो यस्तो छ, गोठ जस्तो भयो, बस पार्क जस्तो पनि छैन, यस्तो खालको चाहिँ गुनासो धेरै छ। अब हामीले क्यानको चाहिँ एउटा इनिसिएटिभ चाहिँ के छ भने एउटा आफ्नो पेसमा कम्तीमा सुविधा सम्पन्न टर्मिनलहरू बनाउँदै जाने, जनतालाई धेरैभन्दा धेरै सुविधा दिने भन्ने हिसाबले क्यानको नीति भएको हुनाले त्यो अनुसार यो टर्मिनल बिल्डिङ बनेको हो।
सर, can भन्नाले?
क्यान भनेको नागरिक उड्डयन प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरणको चाहिँ जनतालाई सकेसम्म धेरैभन्दा धेरै फेसिलिटी दिने नीति छ। फेरि अब बिल्डिङ पनि धेरै पुरानो भयो। जुन बेलामा एटिआर यो सानो जहाजहरू जस्तै डिएचसी ट्विन अटर जस्तो जहाजहरू चल्थे त्यो बेलाको लागि बनाएको बिल्डिङहरू हो। जस्तो हजुरहरूले देख्न सक्नुहुन्छ यो ठाउँ भनेको कर्णालीको हब हो।
होइन। प्लस अर्को कुरा, यो भेग भनेको कल्चरली पनि धेरै रिच छ है। अब कल्चरल्ली कसरी भने अब जस्तै प्राकृतिक हिसाबले पनि धेरै नै रिच छ यो ठाउँ। बर्दिया राष्ट्रिय निकुञ्ज जुन बाघ हेर्नको लागि धेरै नै फेमस छ, त्यसको चाहिँ यो मेन गेटवे जस्तो हो एयरपोर्टको हिसाबले। विदेशीहरू आउन्, इन्जोय गरून्, नेपालमा पनि धेरै राम्रो चाहिँ विकास भएको रहेछ भन्ने फिल होस् सबै जनतालाई अनि यात्रुहरूलाई, र यात्रुहरूलाई ट्राभल गर्दाखेरि कुनै पनि समस्या नहोस् भन्ने हिसाबले यो बिल्डिङ बनेको हो। र ओभरअल भन्ने हो भने एयरपोर्ट अब चाहिँ हामीले बिस्तारै ट्रान्सफर्म गर्दै लाने। एउटा एयरपोर्टलाई चाहिँ कुनै प्यासेन्जर एक ठाउँबाट अर्को ठाउँमा जानको लागि मात्र होइन, यो चाहिँ एउटा कमर्सियल हब हो है। एउटा चाहिँ यहाँ चाहिँ बिजनेस हुन्छ है, सबैले अपर्च्युनिटी पाउँछ, यहाँ चाहिँ सुविधाहरू छ, खान मन लाग्यो भने जान पाउँ, घुम जान पाइन्छ, बुक पढ्न मन लाग्यो भने एयरपोर्टै गएर पढौँ न होइन। बाहिर चाहिँ पार्क जस्तो बनाएको छौँ हामीले, ताकि घुम्ने मान्छेलाई पनि एकदम आनन्द फिल होस्। यो किसिमले यो सबैको हो है, यो सबैको साझा सम्पत्ति हो र हामी सबैले यसको चाहिँ भरपुर उपयोग गर्नुपर्छ र यसबाट अधिकतम लाभ लिनुपर्छ सबैले भन्ने हिसाबले हामीले चाहिँ यसलाई चाहिँ एउटा कमर्सियल हबको रूपमा डेभलप पनि गर्न खोजेको हो।
सर, नेपालगञ्जमा त यो 3 दशकदेखि नै एउटा महत्त्वपूर्ण विषय उठ्दै आएको छ कि नेपालगञ्जदेखि दिल्ली उडानको विषय चाहिँ निकै चर्चामा छ। अहिले केही समय अगाडि पनि यो विषयमा यहाँका व्यापारीहरूले कुरा उठाइरहनु भएको छ। यो नयाँ बनेको भवनबाट चाहिँ इन्टरनेसनल उडानहरू गर्न सकिन्छ भनेर उहाँहरूले कुरा गरिरहनु भएको छ। अब प्राविधिक रूपमा हजुरहरूले काम गरिराखेको हुनाले यो कत्तिको सम्भावना छ, केही मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ होला, त्यो के के भएको छ त्यसको बारेमा पनि भनिदिनुहोस् न थोरै।
हो, अब यो उडानको बारेमा म धेरै भन्न सक्दिनँ, यो चाहिँ डिप्लोमेटिक कुरा हो, दुई देशबिचको कुटनीति प्लस अब दुई देशको एयरपोर्टहरूको बिच र एयरलाइन्सहरूको बिच हुने कुरा हो। हामीले तैपनि अब यो कुरा धेरै अगाडिदेखि उठ्दै आएको छ, पटक पटक उठ्दै आएको छ, हामीलाई पत्रहरू पनि आएको छ। अनि बेला बेलामा हामीलाई तुरुन्त अन्तर्राष्ट्रिय भवन यहाँ बनाइहाल्नु पर्यो, यो भएन भने यहाँ इन्टरनेसनल फ्लाइट हुँदैन, यस्तो यस्तो प्रेसर पनि बेला बेलामा आउने गरेको थियो पहिला। तुरुन्तै एउटा जे भयो नि इन्टरनेसनल गर्नलाई चाहिँ भवन बनाउनु पर्यो, त्यो भवन।